नमस्ते सबैजनालाई, आज हामी कृष्ण मन्दिर आएका छौँ। Hi guys. Wow. So Krishna Mandir is located in हाम्रो ललितपुरमा है। वान अफ इतिहास, नेपालको इतिहासको one of the important part Krishna Mandir. So yeah, there's an festival going over there. So यहाँ ललितपुरको बोर्ड रहेछ। Okay, I see that. So these are the restaurants.
We are not so different. भनेर कोही हुनुहुन्छ यता?
मेरो नाम राजेश भट्ट। अटिजम डे, त्यस कारणले गर्दा तपाईँहरूलाई धन्यवाद। यो अटिजम भनेको रोग होइन, यो एउटा अवस्था हो। It is not a disability, it is a different ability भन्ने थ्योरी अहिलेको समाजमा स्थापित हुँदै गइरहेको छ। त्यस कारणले गर्दा तपाईँहरूले पनि आफ्नो परिवारमा कोही हुनुहुन्छ भने अटिजमको बिरामी अथवा शङ्का तपाईँहरूलाई छ भने नजिकको तपाईँको विशेषज्ञहरू भनौँ न, यस्तो केन्द्रहरूमा सम्पर्क राख्न सक्नुहुन्छ।
Thank you so much. अब यति बुझिसकेपछि हाम्रो उद्देश्य भनेको नै तपाईँहरूले अटिजमलाई बुझ्नुहोस् अनि आफू मात्र बुझ्ने होइन, आफ्नो वरपरका छिमेकीहरूलाई, आफ्नो रिलेटिभ्सलाई पनि बुझाउनुहोस्। यहाँलाई कोही हुनुहुन्छ? के बुझ्नुभयो अटिजम के हो त? कोही हुनुहुन्छ? यताबाट, यताबाट, यताबाट कोही पनि हुनुहुन्न? डर लाग्यो बोल्नलाई है। ओके प्रज्ञा म्याम, अवानी फाउन्डेसन 2075 सालमा स्थापना भयो र अवानी फाउन्डेसनकी प्रमुख प्रज्ञा श्रेष्ठ प्रधान, जो नेपालको first board certified behaviour analyst हुनुहुन्छ, हाम्रो लागि गर्वको विषय पनि हो। नेपाललाई प्रतिनिधित्व गर्न
धन्यवाद दिन चाहन्छु, किनकि एउटै मात्र संस्था छ भन्छु मैले, धेरैतिर जसको गन्तव्यविहीन भए जस्तो, पागल भए जस्तो भइरहेका अवस्थामा म पनि त्यस्तै एउटा अभिभावक हुँ, जसले गर्दा मलाई अवानी फाउन्डेसनको गन्तव्य बताइदिनु भयो। त्यहाँ गएपछि मैले एउटा ठुलो सहाराको पाएको महसुस गरेकी थिएँ। र अटिजम भएका घरका सबैभन्दा बच्चालाई यो समस्या हुन्छ।